ओम सम्बोधन यथोचित सम्पूर्णमा जय गुरुदेवको न्यानो अभिवादन। ध्यानको अनुभव र उपलब्धि शब्दमा त्यति सजिलै व्याख्या गर्न सकिँदैन। यो महर्षिजीले पनि भन्नुभएको छ, यो आफूले अनुभव गर्ने कुरा पनि हो। र मैले योभन्दा अलिकति केही फरक योसँग सम्बन्धित सामाजिक परिवेशसँगको एउटा अनुभव चाहिँ म जोड्न चाहन्छु। अघि गुरुले भने जस्तै हामी पनि 11-12 वर्षदेखि गुरुकुलमा अध्ययन गऱ्यौँ। 11-12 वर्षमा व्रतबन्ध भयो, गायत्री मन्त्र जप्ने विधि हामीले सिक्यौँ। त्यही अनुसारले मन्त्र जप पाठ पूजा आदि इत्यादि गरिराखेकै छौँ। र 2075 सालमा यो महर्षि फाउन्डेसनसँग टिचर्स ट्रेनिङ कोर्स मार्फत भावातीत ध्यान शिक्षक हुने अवसर प्राप्त भयो। त्यस पछाडि त्यो टिटिसी कोर्सको सिलसिलामा हामीलाई विदेशबाट आउनुभएका, हामीले सामान्य अर्थमा भन्दाखेरि होइन विदेशी खैरे कुहिरे भन्छ नि, त्यो हाम्रा लागि हाम्रो वेदको ज्ञान, हाम्रै वैदिक संस्कृतिको ज्ञान हामीलाई घुँडा धसाएर रुने गरी अक्षर अक्षर लेखेको छ नेपालीमा, संस्कृतमा कतिपय कुराहरू कण्ठ गर्नु परेको छ हामीले आफ्नै भाषामा। तर हामीलाई तिमीहरूले यसको विशुद्धताको ख्याल राख्दैनौ भनेर महर्षिजीले भारतबाट गएर त्यो ज्ञानलाई विश्वभर फैलाउनु भयो। तर आज हामीलाई विदेशीले आएर घुँडा घोटाएर हामीलाई टिटिसी कोर्स गराउँदैछ। एउटा त्यो बडो सुखको खुसीको कुरा पनि हो, विडम्बना दुःखको कुरा पनि हो। एउटा अनुभव मैले साट्न चाहेँ। र त्यस पछाडि म गुरुकुल आफ्नो जिम्मेवारीमा फर्किसके पछाडि मलाई के लाग्यो भने अहिलेसम्म हाम्रा गुरुकुलहरूमा विभिन्न गतिविधि भइराखेका छन्। यो ध्यान भन्ने शब्द हामीले सुनेको पनि हो, तर आजसम्म गुरुकुलहरूमा ध्यान चाहिँ किन भइराखेको छैन, किन हामीलाई ध्यानको अभ्यास नै किन गराइएन, ध्यान भन्ने के हो भन्ने नै थाहा नै भएन भन्ने जिज्ञासा पलायो। मैले केही साथीहरूसँग कुराकानी पनि गरेँ। उहाँहरूले हामीले जुन गायत्री मन्त्र जप गर्छौँ त्यसलाई नै हामीले ध्यानात्मक जपको रूपमा गायत्री मन्त्र जुन जपेका छौँ त्यसलाई नै एउटा गुरुकुलमा हाम्रो परम्पराले ध्यानको रूपमा अभ्यास गरेको छ भन्ने उहाँले भन्नुभयो। एउटा जिज्ञासा त्यहाँनिर पनि भयो। त्यस पछाडि एउटा महर्षि फाउन्डेसनले महर्षि महेश योगी मार्फत गुरुकुल प्रवर्धन कार्यक्रम अन्तर्गत अहिले देशका झन्डै 90 भन्दा बढी गुरुकुलहरूमा नियमित बिहान बेलुका विद्यार्थीहरूले ध्यान गरिरहेका छन् र ध्यान सिद्धिको अभ्याससहित हाम्रा दैनिक रुद्राभिषेक लगायतका कार्यक्रमहरू समावेश भइरहेका छन्। त्यसका लागि म महर्षि महेश योगीज्यू, गुरु ब्रह्मानन्द सरस्वतीज्यू र यसलाई नेपालमा स्थापित र व्यवस्थित गराउने अध्यक्ष आदरणीय दीपक प्रकाश बास्कोटाज्यूप्रति पनि म आभार व्यक्त गर्न चाहन्छु। र भावातीत ध्यान सिकिसके पछाडि, यसको शिक्षक भइसके पछाडि र यसका अभ्यासलाई विद्यार्थीहरूको माझमा, गुरुकुलका विद्यार्थीहरूको माझमा विशेष गरेर अलिकति हामी गुरुकुलको व्यवस्थापकीय अध्यापनको काममा खट्नुपर्ने भएकाले हामीले यसलाई अलिकति हामी सामाजिक रूपमा अलि बाहिरी वातावरणमा हामी त्यति बढी घुलमिल हुन पाएका छैनौँ। तर पनि गुरुकुलमा हामी यसलाई व्यवस्थित गराइरहेका छौँ। र मैले भावातीत ध्यान गर्न थालिसके पछाडि मेरो एउटा सानो अनुभव, म मन्त्र सुन्ने बित्तिकै आफूले मन्त्र पढ्दाखेरि पनि जुन मलाई मन्त्र कण्ठ छ, जुन म भजन जहाँ गएर म भजन सुन्छु, जहाँ मन्त्र सुन्छु, जहाँ मन्त्र पढ्छु, मेरो आँखा अटोमेटिकली बन्द हुन्छ। र त्यो कतिपय पहिला हामीले पढ्ने मन्त्र मुखबाट दिमागबाट पढिरहेका हुन्थ्यौँ भने त्यस पछाडि चाहिँ हाम्रा मन्त्रहरू अटोमेटिकल्ली एउटा चेतनाबाट गहिराइबाट उच्चारण भइराखेको छ भन्ने एउटा अनुभव फिल पनि हुन्छ र त्यसले केही न केही सकारात्मक प्रभाव पारेको छ भन्ने लाग्छ। घन्टी बजिसकेको हुनाले क्षमा माग्दै बिदा हुन्छु। नमस्ते।